सिलवाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक गाइजहरूलाई यस भिजिटर तिलक सिलवाल च्यानलको तर्फबाट म सम्पूर्ण गाइजहरूलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलले प्रत्येक दिन नौला नौला फरक फरक भ्लगहरू चाहिँ लिएर तपाईँहरूलाई पस्किरहेको छ। यो पर्वत जिल्लाको फरक यो एकदम नयाँ ठाउँमा नयाँ दृश्य तपाईँहरूलाई चाहिँ पस्किरहेको छ। र आज मैले तपाईँहरू पर्वत जिल्लाकै अर्को यो कुश्मा र चाहिँ ज्ञादि जोड्ने यो झोलुङ्गे पुलको बारेमा तपाईँहरूलाई यो भ्लग बनाउन गइरहेको छु। यो च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला, च्यानललाई प्रमोट गर्नमा तपाईँहरूले सहयोग गर्नुहोला भन्दै मैले अब तपाईँहरूलाई यो एकदम नौलो खालको तपाईँहरू चाहिँ यहाँ यो ठाउँमा आउँ आउँ भन्ने खालको यो भ्लग बनाएर तपाईँहरूलाई देखाउने। यो पुल यति लामो छ हेर्नुहोस् गाइज है। अब यो तपाईँ हिँड्दाखेरि नै 10-15 मिनट चाहिँ लाग्छ। त्यसमा त्यो पुलमा मैले चाहिँ यसभन्दा अगाडि अरू अरू चाहिँ झोलुङ्गे पुलहरूको पनि तपाईँहरूलाई बनाएर देखाएको छु। र आज फेरि यो कुश्मा र चाहिँ यो ज्ञादि जोड्ने पुलको बारेमा तपाईँहरूलाई देखाउँदैछु। अब म स्थलगत रूपमा तपाईँहरूलाई त्यो पुलको चाहिँ बारेमा म देखाउन गइरहेको छु, हेर्नुहोला। गाइज ल हेर्नुहोस्, अब यो माथि बडगाउँबाट झर्ने बाटो है, माथि कुश्मा बजारबाट चाहिँ यो बाटो हुँदै चाहिँ आइन्छ है। त्यहाँ गाडी हिँड्ने बाटो, यो मोटरेबल बाटो छ। त्यहाँबाट चाहिँ तपाईँको तल यतापट्टि यो पुलतिर चाहिँ आइन्छ। यो पिच बाटो छ, यहीँसम्म नै पिच बाटो छ। अब यहाँ चाहिँ वरिपरि यो खाजा खाने पसलहरू चाहिँ छन् है, धेरै नै पसलहरू छन्। यहाँ मान्छेहरू यात्रीहरू आउने पारीबाट आउँदाखेरि यहाँ खाजासाजा खाएर जाने, अनि यताबाट पनि खाजा खाएर जाने, यो सबै यहाँ पसलहरू छन् यहाँ। ल हेर्नुहोस् है, तपाईँहरू चाहिँ आएर चाहिँ खाजा खाने ठाउँहरू पनि यहाँ बनाउनु भएको छ उहाँहरूले। ल हेर्नुहोस् है, अब यताबाट चाहिँ आइन्छ है। अब यहाँबाट चाहिँ तपाईँको यो बडागाउँ खेलकुद मैदान भन्ने पनि यहाँ रहेछ है। यहाँभित्र खेलकुदहरू हुँदो रहेछ, यहाँ चाहिँ खेलकुद हुन्छ। नमस्ते है तपाईँलाई युट्युब च्यानलको तर्फबाट। एकैछिन रोकिनु न है। हजुरको शुभ नाम?
किमप्रसाद श्रेष्ठ।
हजुर?
किमप्रसाद श्रेष्ठ।
ए हजुर यहीँको हो?
हजुर हजुर।
के छ हजुरको यो पसल हो?
हजुर।
खाजा पसल हो?
हजुर।
ए अनि यो हाम्रो यात्रीहरू पारीबाट यहाँ खाजा खान्छन् कि यहाँ खाजा खाएर पारी जान्छन्?
पारीबाट नि आएर खान्छन्, यहाँबाट नि खाएर जान्छन्।
ए भनेपछि यहाँ खाजासाजा खाने अनि बिस्तारै घरतिर जाँदाखेरि होइन। अनि साइकल चोक भन्ने पनि छ त्यहाँ है, होइन?
हजुर हजुर,
पारी साइकल चोक छ। यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो है। अब हजुरलाई चाहिँ हार्दिक स्वागत गरेको छ है यसले है। ल उहाँ चाहिँ यहीँको चाहिँ पसल रहेछ उहाँको है, यहाँ खाजा खाने ठाउँ रहेछ उहाँको आफ्नै। अब यहाँ चाहिँ मैले अब तपाईँहरूलाई त्यो पुलतिर चाहिँ नजिक नजिक लिएर जाँदैछु गाइज है। त्यो पुलको बारेमा देखाइदिन्छु है, पुलको अवस्थाको बारेमा कस्तो छ। कुश्मा ज्ञादि झोलुङ्गे पुलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल हेर्नुहोस् है, अब यो चाहिँ स्वागत चाहिँ लेखेको छ होइन। अब यहाँ वरिपरि चाहिँ अब बस्ने ठाउँहरू पनि छन्, त्यहाँ कटेजहरू पनि बनाएका छन् त्यहाँ यी है, टिनका कटेजहरू छन् यी। अब हेर्नुहोस् है, यहाँ यो फोटो खिच्ने ठाउँ पनि रहेछ गाइज है। मैले यो पनि देखाइदिन्छु तपाईँहरूलाई। ऊ त्यहाँ माथि चढेर त्यो यो लभको चाहिँ सङ्केत पनि रहेछ त्यहाँ, त्यहाँ चाहिँ गएर फोटो खिच्ने। अब यहाँबाट चाहिँ सुरु भयो ल हेर्नु जग, यो यहाँबाट चाहिँ पुल यो कुस्मातिरको भाग हो गाइज है। अब म तपाईँहरूलाई बिस्तारै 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 पारी नै लिएर जान्छु। मैले प्रत्येक चाहिँ पुलमा मैले वारीबाट पारी नै लगाएर देखाएको छु है। अब यो झोलुङ्गे पुलमा मर्मत सम्भार प्रावि संरक्षण गर्नुभएको हुँदा यो सो अवधि भनेर यो मर्मत सम्भार पनि भएको रहेछ यो एकपटक है। अब यो मर्मत गरिराख्नुपर्ने हुन्छ। अब त्यहाँ फोटोसोटो खिच्ने ठाउँहरू छन् हेर्नुहोस्, मान्छेहरूको आउने जाने भइराखेको छ हेर्नुहोस् है। अब यो जुम गरेर देखाइदिएँ पारी, ल हेर्नुहोस्, ल हेर्नुहोस्। म्याडम पनि आउनु भएको छ। नमस्ते म्याडम, कहाँबाट आउनु हो म्याडम? हजुर?
चोकबाट।
ए हजुरको शुभ नाम?
मेरो नाम छैन।
ल उहाँ पनि चाहिँ अब वारिपारी गर्नुभएको छ, लजाउनु हुँदैछ, अलि लाज मान्नु हुँदैछ। बहिनीहरू कहाँबाट आउनुभयो बहिनी? हजुर के के नाम हो बहिनीहरूको ल भनौँ त?
मेरो नाम रोशनी हो।
रोशनी?
हजुर।
अनि तिम्रो?
समीक्षा।
कति कक्षामा पढ्छौ नानी?
12।
12 हो? तिमीले?
मैले पनि त्यही हो।
ए ल, अलि राम्रो के विषय पढाएको छौ?
एजुकेसन।
एजुकेसन हो? टिचर हुने हो?
ल म पनि टिचर क्षेत्रको मान्छे है, तिमीहरू चाहिँ एकदम welcome छ है।
हजुर।
यो युट्युब च्यानल हो भिजिटर तिलक सिलवाल, तिमीहरूको पनि आउँछ भिडियो, हेर्नु है।
ल।
है अरू 550 ए 590वटा भिडियो छन् है, हेर्नु है बहिनी।
हजुर।
ल शुभ होस्, जय होस्, राम्रो होस् तिमीहरूको पढाइ है।
ल।
ल ल नानीहरू पनि पढ्नु त 12 कक्षा पढाएर रहेछन्, 11 12 कक्षा। अब गाइज मैले मोदी खोलो भन्थेँ नि, मोदी खोलो, त्यही मोदी खोलाको पुल अर्को पुल हो। हेर्नु अघि त्यो उहाँ के अरे बडगाउँदेखि पारी मुड्कुवासम्मको पुलमा चाहिँ पनि यो मोदी खोलाकै हो है। अब यहाँ पनि यो मोदी खोलै हो। ल हेर्नु, यो मोदी खोलो उर्लेरै आएछ। ल हेर्नुहोस् त, माथिबाट चाहिँ मोदी खोलो आएछ, यता चाहिँ कुस्मातिर भइहाल्यो, कुस्मा बजार भयो हेर्नुहोस् है। ल हेर्नुहोस् अब यो कुस्मा बजार हो है, यो मोदी खोलो चाहिँ ल हेर्नुहोस् है। अब यो हिउँदमा त सानो हुन्छ गाइज है, हिउँदमा सानो हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ गएको छ है। अब यो मोदी खोलो अब अहिले बर्खामा त हेर्नुहोस् अब मिनी कालीगण्डकी भन्दा हुन्छ, मिनी मिनी कालीगण्डकी धेरै, अब त्यति ठुलो छ। ल हेर्नुहोस् त कति हाइट छ, हाइट हेर्नुहोस् न, हाइट हेर्नुहोस् त। ल ल हेर्नुहोस् हाइट, यति ठुलो हाइट छ हेर्नुहोस्। अब यहाँबाट थुक्यो भने कता जान्छ कता जान्छ हेर्नुहोस्, त्यो तल थुक चाहिँ पुग्छ कि पुग्दैन थाहै हुँदैन हेर्नुहोस् है। ओहो ल हेर्नुहोस्, हेर्दा पनि एकदम मनै सिरिङ्ग हुन्छ। अब यो डर लाग्ने तल हेर्दाखेरि ल हेर्नुहोस् है। अब यो एकदम चाहिँ सिरिङ्ग हुँदो रहेछ, यति लामो पुल। अहिले चाहिँ यो सबभन्दा लामो पुल बनाएको, यो सुरुमा बनाएको पुल हो, त्यसपछि कैयाको पुल हो है, कैया बडगाउँ, अनि त्यसपछि त्यो मुड्कुवाको पुल बनायो है। अनि अब त्यो क्रमशः यसरी चाहिँ झोलुङ्गे पुलहरू बनाइराखेका छन् गाइज है। यो गाइज अब एकदम पुलमा हिँड्दाखेरि आनन्द भएको छ हेर्नु, हावा सरर हावा चलेको छ हेर्नुहोस्, मनै आनन्द, मनै एकदम इन्जोय भएको छ। ल हेर्नुहोस् है, एकदम आनन्द छ। ल ल हेर्नुहोस् है, त्यो अरूभन्दा नि यो नेचुरल सिन हेर्दाखेरि नै आनन्द लाग्यो गाइज हेर्नुहोस् त। ल हेर्नु, पुलदेखि नै तल मैले देखाएको, क्यामेरै खस्छ कि भन् जसरी मैले तपाईँहरूलाई देखाउनको लागि यति दुःख गरेको छु। हेर्नु क्यामेरै खस्छ कि जस्तो ल हेर्नुहोस् है। यस्तो चाहिँ म यताबाट नि देखाउँछु गाइज, यो ट्याक्कै चाहिँ मदी खोलोभन्दा माथिबाट देखाएको है गाइज। मैले क्यामेरै लगाएर तपाईँको लगाएर क्यामेरै चाहिँ खस्छ कि भनेर त्यो पनि नडराइकन तपाईँहरूलाई देखाउनलाई मैले यति मिहिनेत गरेको छु गाइज है। तपाईँहरूले चाहिँ भिडियो एकदम नछुटाइकन हेर्नुपर्छ। मैले बनाएका भिडियो चाहिँ साह्रै रमाइला हुन्छन् गाइज। मैले एकदम इन्टरटेनमेन्ट दिने खालका जानकारीमूलक भए, अनि त्यसपछि भौगोलिक जानकारीको चाहिँ मठ मन्दिरहरू, ताल तलैया, खोला नाला, भिर पखेरा, वन जङ्गल सारा कुराको चाहिँ मैले चाहिँ भ्लग बनाएर देखाएको छु। इन्डियाको अन्डमान आइल्यान्ड, इन्डिया, गोवा, अनि त्यस्तै सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, यही सबै देशका चाहिँ भ्लग भिडियोहरू छन् गाइज। तपाईँहरूले मेरो च्यानलमा छिरेर हेर्नुभयो भने तपाईँहरू चाहिँ त्यो यति इन्जोय लिनुहुन्छ, विदेशै गए जस्तो बनाइदिएको छु मैले। तपाईँहरूलाई विदेशै गएर जे जे देख्नुहुन्छ त्यो त्यो देख्ने, अनि स्वदेशका पनि कतिपय ठाउँमा तपाईँहरू चाहिँ नगएको हुन्छ नि त, नदेखेको हुन्छ। त्यो नदेखेको ठाउँमा मैले तपाईँहरूलाई प्रत्यक्ष देखे जस्तो बनाएर भिडियोहरू बनाउने मेरो चाहिँ धर्म हो है। त्यसो हुँदाखेरि मैले आफ्नो धर्म निभाउँछु। यताबाट फेरि म ब्याक भएर खिचेको कुस्मातिर हेर्नुहोस् है, यो कुस्मातिरको भाग है। म अहिले यो मुड्कुवा साइडबाट ब्याक भएको छु। अब अहिले फेरि हिँडेँ म मुड्कुवा होइन, यो ज्ञादी मैले मुड्कुवा भनेको छु। यो झोलुङ्गै झोलुङ्गा छन् के अरे, यहाँ बोल्दा नि कन्फ्युज हुन्छ के, त्यो हुनाले। नमस्ते है भाइ, नमस्ते। कहाँदेखि आउनु भाइ साहब?
भाइ साहब, म यहीँ पोलतिरबाट आएको।
शुभ नाम हजुरको?
मेरो गोपाल हो।
गोपाल हो। हजुर कता जान लाउनुभयो?
म अहिले पारी।
ए, म युट्युब च्यानल भिजिटर तिलक सिलवाल हो।
हजुर,
हजुरलाई हार्दिक स्वागत गर्दछ। घर हजुरको?
मेरो घर यो पारी पल्लीमा।
भाइको नि, भाइको शुभ नाम?
यहीँ ज्ञानी इसाक मिया।
ए, अनि हजुर फर्कने हो आज? यो पुलले एकदम आनन्द बनाएको छ है, एकदम सजिलो नजिक है। अब यहाँ पर्वतमा त झोलुङ्गै झोलुङ्गा पुल चाहिँ, अब यता कैयाको पुल, मुड्कुवाको पुल, अनि त्यहाँ त्रिकोणात्मक पुल रहेछ, त्रिकोणात्मक त्रिभुज जस्तो है। अब यो भयो बागलुङको त्यति लामो पुल।
पन्जी जानुभयो उता पन्जी?
बन्जी जाने हो म है। ल हजुरहरूलाई स्वागत छ युट्युब च्यानलमा।
त्यो
यो भ्लग च्यानल हो, सब्सक्राइब गरेर बेल आइकन थिचेपछि मैले हालेका भिडियोहरू सर आउँछन् है, हेरिदिनु होला। भाइहरूको नि यहाँ आउँछ, इन्टरभ्यू आउँछ है।
म पर्सि दुबई बाहिर गएर हेर्छु।
हजुर बाहिर गएर साथीहरूलाई नि हेर्न आउनु है।
म बाहिर छु पर्सि।
है, दुवैजना जाने हो।
होइन।
हजुरहरूको यात्रा सफल रहोस् है, शुभ होस् है।
धन्यवाद।
हस् हस्, धन्यवाद बाबु है। हेर नि तिमीले नि, के नाम हो तिम्रो?
साहिल मिया। साहिल मिया।
ताहिर मिया। ल युट्युब च्यानल हेर है। ल तिमी उहाँको के पर्छौ?
त्यो इसाक दाईको म भाइ।
भाइ हो बाबु। ल ल हेर है बाबु। ल भाइ तपाईँको शुभ नाम?
रमित परियार।
ए, अनि कता हिँड्नु भाइ?
उसमा।
उसमा। घर कहाँ हो बाबु?
घर मेरो यहाँ ग्यादी।
ए, ग्यादी हो। अनि यो पुलको बारेमा केही भनिदिनुहोस् न त भाइ, यो कति वर्ष भयो यो बनाएको?
पुल धेरै वर्ष भयो, तर अब चाहिँ धेरै छैन।
हजुर,
यहाँ चाहिँ बरु एउटा गाडी हिँड्ने पुल बनेको भए चाहिँ राम्रो हुन्थ्यो सबैलाई।
यो अलि झोलुङ्गो अलि चाहिँ तन्कँदै गएको भन्ने हो,
तन्कँदै जोतिएको लत्रेको, पहिला सिधा थियो, अहिले हेर्नु न कस्तो भइसकेको छ।
लत्रेको छ भाइ। हो त, यो धेरै तल गएको छ। अनि यो भाइ मर्मत गरेको हो एकपटक?
यो गरेको छैन, भनेको मात्रै छ, मर्मत गरेन, तर भएको छैन अहिलेसम्म।
गरेको छैन। हो त्यही त, हल्ल नै थालेछ क्या भाइ।
हल्लिन थालेको छैन।
मोटरसाइकल लान्छै लान्न यहाँबाट, अहिले बन्द गरे।
पहिला लग्थ्यो, अहिले लान्न।
यो लच्केर तल गएको छ है भाइ, यो खतरा अवस्था छ है भाइ।
महिना दिन भयो, धेरै गइछ। छ मात्रै छ।
ल हेर्नु भाइले, भाइ यो युट्युब च्यानलमा हजुरको आउँछ, भिजिटर तिलक सिलवालमा गएर सब्सक्राइब गरेर अनि बेल आइकन थिचिदिनु है भाइ।
हजुर, हस्।
ल तपाईँको शुभ होस्, जय होस् है त। ल भाइ पनि हेर्नुहोस् त गाई, यो पुल चाहिँ लत्रन्दै गएको छ भनेर भाइले भन्नुहुन्छ है। खतरा अवस्थामा पुगेछ नि त भाइ। अब यो जग त बलियो छ यहाँ, पुरै कडा चट्टान छ है। अब यहाँ कडा चट्टानै देखिन्छ है। पारिपट्टि पनि कडै कडा नै छ, के अरे त्यस्तो चाहिँ पहरो छ गाइज है, त्यति कमजोर उ त छैन। तर यो निर्माण कार्य गर्दाखेरि अलि कमजोरी पनि भयो कि भन्ने जस्तो लाग्छ। अब यो सम्बन्धित प्राविधिकले जान्ने कुरो होला, अब हामीलाई त्यति थाहा पनि हुन्न, हामीले त पब्लिकले भनेको कुरा चाहिँ सुन्ने हो। गाइज म ठ्याक्कै पारिपट्टि ग्याँदीतिर आइपुगेँ। ल हेर्नुहोस् है, ग्याँदीको पाटमा आएँ म। अब यहाँ पसलहरू छन्, यहाँ दोकानहरू छन्, विभिन्न पसलहरू छन्। ल हेर्नुहोस् यहाँ पारिपट्टि आइसकेपछि यहाँ पसलहरू चाहिँ राखिएका छन्। यहाँ पसलमा किनेर अब घरतिर चाहिँ जाने सामानहरू, खाजा खाने होटलहरू रहेछन्, आराम गर्ने चौतारी पनि रहेछ यहाँ। चट्ट हावा खाने, पारी थाकेर आएको बेला चौतारीमा बसेर हावा खाने, धेरै राम्रो रहेछ गाइस है। ल नमस्ते है, नमस्ते।
नमस्कार।
शुभ नाम हजुरको?
लेखनाथ सुवेदी।
हजुर?
लेखनाथ सुवेदी।
ए लेखनाथ, हजुरको घर?
यता कुनपा 10 पिपलटारी।
पिपलटारी। ए अनि कुश्मा पुगेर आउनुभयो?
हजुर।
ल भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरले यो पुलको बारेमा यो अहिले मैले अलि दबेको देखेँ, केही छ कमी कमजोरी केही देख्छु छ है?
हजुर हजुर, कमी छ सर।
यो एकदम दबेको छ यो, पहिले अलि माथि थियो है।
हजुर। पहिला धेरै माथि थियो सर, अहिले बाइक साइक हाल्ने क्रममा धेरै धुलेर।
यो कारण के हो? पारी यो जमिन त जुन चट्टान त चट्टानै छ, तर किन यस्तो दबो बनाउँदाखेरि त्यस्तो भयो कि?
हजुर हजुर। अब त्योभन्दा नि पहिला बाइक साइकको अलि भनौँ न वेट धेरै, मान्छे आवाजावत धेरै गर्ने भएको हुनाले नै अब यो पुल अलि जोखिममा भएको अवस्था छ सर।
हजुर हजुर। एहे भने जोखिमै छ,
छ जोखिमै भनेर यहाँ बाइक तैरिरहेको थियो, यहाँबाट अहिले उक्काएर भनौँ न बाइक अहिले बन्द गरेको।
अहिले बन्द गरे। ए त्यही त। अनि उताको त्यो कैयाकोमा नि बाइक लाँदा रहेछन्, अनि यता मुड्कुवातिर लाँदा रहेछन्।
हजुर हजुर
यो बाइक चाहिँ लानु नआउने रहेछ कि है।
हजुर हजुर हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् हस् हस्
युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेर्नु होला, हजुरको आउँछ है।
हस् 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 ल।
है हस् नमस्कार। ल हेर्नुहोस् अब उहाँहरू यो चाहिँ अलि सेन्सिटिभ रहेछ नि त यो पुल। हेर्नु सबैले चाहिँ भन्नुहुन्छ है यात्रीहरूले, यो पहिले चाहिँ माथि अलि माथि थियो, अहिले चाहिँ तन्कँदै तन्कँदै तल गएछ भनेर भन्नुहुन्छ। हेर्नुहोस् है। अब यो भोलि बिहान तपाईँको चुडिएर चाहिँ तल झऱ्यो भने त बर्बाद हुन्छ नि। त्यो हुनाले समयमै सम्बन्धित निकायले यसलाई मर्मत गर्नुपर्ने देखियो। यो सुझाव राख्न चाहन्छु मैले पनि। सम्बन्धित निकायले ध्यान दियोस्, पब्लिकहरूको कुरा सुन्नुहोस् भन्ने मैले पनि अपेक्षा गर्दछु गाइज है। गाइज म पारिपट्टि आएर यो यहाँको यो खाजासाजा खान पाइने यो बजार है, अब किनमेल गर्न पाइने यो बजार है को बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ है। यो पुल अलि चाहिँ सेन्सिटिभ अवस्थामा रहेछ गाइज है। अब यसलाई सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने देखियो छ। सायद चाहिँ छिटै यसको चाहिँ उपचार होला भन्ने चाहिँ मैले अपेक्षा गर्दछु। यो असाध्यै कुस्माका मान्छेहरू चट्ट यतातिर आउने, खाजा खाने, बस्ने, रमाइलो हावा खाने ठाउँ रहेछ, धेरै रमाइलो। तपाईँहरू पनि आउनु होला भन्ने चाहिँ मैले उ गर्दै मैले अब फेरि तपाईँहरूलाई वारीबाट फेरि पारी चाहिँ यो के हो भने तपाईँको एकतर्फी देखाएर त भएन नि है, दुईतर्फी देखाएपछि बल्ल क्लियर हुन्छ गाइज है। त्यो हुनाले चाहिँ यो मैले तपाईँहरूलाई चाहिँ पारिपट्टि फेरि चाहिँ लिएर म वारी के अरे कटुवा चौपारीतिर आएको थिएँ। अब म पारी लिएर फेरि जान्छु कुस्मा साइडतिर है गाइज। ल हेर्नुहोस्, मैले अघि ब्याक गर्दै ब्याक गर्दै मैले खिचेको थिएँ नि, फेरि फर्केर म चाहिँ अब कुस्मातिरै आएँ गाइज। मैले के गर्छु भने तपाईँको एकैचोटि सबै झलक झुलुक झलक झुलुक देखाएर हुँदैन नि, त्यो भनेको क्लियर हुनुपर्छ। हेर्नुहोस् है, सम्बन्धित चाहिँ ठाउँमा गएर त्यसको व्याख्या वर्णनहरू गरेपछि बल्ल पो त्यहाँको बारेमा थाहा हुन्छ त। अब झलक झुलुक रिप्ले गरे जस्तो, झलक झुलुक कास्टिङ गरे जस्तो झलक झुलुक गरेर त भएन नि गाइज है। त्यो भने तपाईँहरू मैले कसरी तपाईँहरूलाई आनन्द बनाउने, कसरी चाहिँ तपाईँहरूले चाहिँ एकदम आनन्देरी हेर्न पाउनुहुन्छ, हेर्न मन लाग्छ है। मैले बनाएका चाहिँ भ्लगहरू, भिडियोहरू अब विभिन्न प्रकारका हुन्छन्। हेर्नुहोस्, मैले सांस्कृतिक भिडियोहरू बनाउँछु, सांस्कृतिक कार्यक्रमका लाखे नाचदेखिका हाम्रो विभिन्न जात जातिका चाहिँ मैले भिडियोहरू बनाउँछु है। त्यो हुनाले चाहिँ तपाईँहरूले चाहिँ रमाइलो चाहिँ मान्नु भएको छ है। ए बाबु, कहाँबाट आयो बाबु?
हामी यता हस्पिटल घर।
शुभ नाम के हो बाबु?
सन्देश सुवेदी।
सन्देश। बाबुले कति पढ्ने हो?
म अहिले 10मा।
ए 10मा। हजुरको शुभ नाम?
कल्पना सुवेदी।
ए हजुर कहाँबाट आउनुभयो?
साइकल चोकबाट।
आमा छोरा हो हजुर?
हजुर।
ए अनि कुस्मा जानुभएको थियो?
हजुर।
यो पुल चाहिँ अलि दबेको छ भन्ने कुरो आयो हो?
यो यहाँ साइकल मोटरसाइकलहरू हाल्नु राख्नुहुन्थ्यो पहिला, 3-4वटा राख्ने, त्यही अहिले यहाँ रोक्नु भएको छ जो पुल लोत्रो भनेर लोत्रो छ थोरै।
हजुर हजुर हजुर। यो वारिपारी जग त राम्रै यो के पहरो छ, त्यति कच्चा जमिन त छैन, तैपनि लत्र्यो के है। यो लट्ठाहरूको कमी कमजोरी होला है।
हजुर, पुल होला।
ल हजुरहरूलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। युट्युब च्यानल लगाएर सब्सक्राइब गरेर बेल आइकन थिच्नु है बाबु, अब भिडियो आउँछ तिम्रो है।
धन्यवाद।
ल है म्याडम, हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद।
उहाँहरू पनि आउनु भएको थियो। सबैको चाहिँ गुनासो के देखियो भने पुल लत्रेको छ, पुलको चाहिँ अवस्था जीर्ण छ, यसको छिटै चाहिँ मर्मत हुनुपर्छ भन्ने चाहिँ यहाँ मैले पुलमै हिँडेका दर्शक यो यात्री गाइजहरूलाई मैले सोद्धाखेरि उहाँहरूले भनेको कुरा है, मैले आफूले भने होइन है, उहाँहरूले भनेको कुरा हुन्। मैले तपाईँहरूलाई दृश्य पनि देखाउँदै जान्छु है, दृश्य देखाउँदै मैले तपाईँहरूलाई वर्णन गर्दै, अब पहरो त भयङ्कर ठुलो पहरो रहेछ नि त, अब त्यो पहरो भत्केर त जाने कुरो छैन है। अब जग त पहरामाथि चाहिँ जग हो, तर चाहिँ यो बनावटै कस्तो भयो होला, अब यसको चाहिँ पुलको चाहिँ लट्ठा कस्ने काम कमजोर भयो कि के भयो होइन। अब यो प्राविधिकले चाहिँ जान्ने कुरो हो। अब हामी त अब भनेको कुरा चाहिँ यसलाई रिले गर्ने मात्रै हो। त्यो हुनाले उहाँ बहिनी नमस्ते, हजुर कहाँदेखि आउनुभयो बहिनी?
कुस्मादेखि।
हजुर शुभ नाम हजुरको?
कुस्मादेखि। रञ्जना लामिछाने।
ए के कामले जानुभएको थियो हजुर?
घुमघाम।
घुमघाम। घर कहीँ कहाँ पर्यो?
ग्यादी।
ज्ञादी। यहीँ नजिकै के माथि साइकल चोक भन्दा नजिकै हुनुहुँदो रहेछ है।
साइकल चोकभन्दा माथि।
YouTube channel visitor Tilak Silwal channel हो।
हजुर।
हजुरलाई स्वागत। यो पुल अलि दबेको हो बहिनी, यो पहिलेभन्दा अलि दबेको है।
हजुर हो। पहिलाभन्दा अलि त।
त्यही त म पहिले हिँड्दा अलि यति तल गहिराइ गएको थिएन है, अहिले अलिक खतरा भयो नि बहिनी होइन र?
हजुर। खतरा भयो।
यो तपाईँहरूलाई पनि खतरा लागिरहेछ है।
हजुर।
यो लच्केको, यो लट्ठा लच्केको है।
हजुर।
ए त्यही त मलाई धेरैले त्यही भन्नुभयो, मैले त्यही खिचेको छु आज है। भ्लग भिडियो हो, भ्लग च्यानल हो मेरो, युट्युब हेर्नु होला, हजुर पनि आउँछ है। यो 580-90वटा भिडियो छ है बहिनी। ल तपाईँलाई धन्यवाद है।
हस्।
अब मैले एउटा सर्वेक्षण पनि हुन्छ हेर्नुहोस्, किन इन्टरभ्यू भनेको यथार्थ हुन्छ के, यो यथार्थ कुरालाई हामीले लियो भने भोलि आएर सम्बन्धित निकायले पनि सुन्दछ, पब्लिकले के भने भन्ने कुराहरू। ए सर नमस्कार है।
नमस्कार हजुर,
अनि हजुर कहाँदेखि आउनुभयो सर?
म जिल्ला वन कार्यालयदेखि।
ए हजुर काममा जानुभयो, कर्मचारी हो?
हजुर,
कर्मचारी कि काममा?
म त्यहाँ फाइल बुझाउन थियो, त्यही फाइल मेरो यहाँ साइकल चोक।
हजुर हजुर। घर कहाँ पऱ्यो हजुरको? साइकल चोक नजिकै हुनुहुन्न रहेछ है।
हजुर, कृष्ण प्रसाद लामिछाने।
शुभ नाम? लामिछाने भनेपछि यहाँ त लामिछाने हुनुहुन्छ हजुरहरू होइन।
हजुर, हामी सबै
ल हजुरलाई युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हजुरको भिडियो नै आउँछ, भरे भोलितिर आउँछ।
हजुर हजुर
अरू युट्युब भिडियोहरू 580-90वटा भिडियो छन्, हेर्नु होला।
हस्।
अनि यो पुल लच्क्यो लच्क्यो भने सबै दर्शक गाइजले के हो कुरा?
यो अब मर्मत गर्नुपर्ने छ, थोरै लट्ठाहरू कस्नुपर्ने होला होइन।
हजुर हजुर, यो कुन साइडतिर? यता यो ज्ञादी साइडतिर?
दोहोरे दोहोरे हजुर, दोहोरे कस्नुपर्छ, यता पनि कस्नुपर्छ, यता पनि कस्नुपर्छ।
ए यता नि कस्नु पर्छ।
हजुर, यो अलिकति बाइकहरू बढी हिँड्यो, अहिले त बन्द भएछ, अब सुधार होला नि त।
हजुर हजुर हजुर। त अब बाइक हिँड्नाले लच्केको हो। अहिले यो लच्क्यो भने उता कैयाको अनि मुड्काको पनि बाइक हिँडालिराखेका छन् त।
त्यो यो अलि पहिला बन्यो, ऊ अलि पछि बन्यो र लट्ठा टाइट छ।
हजुर, त्यो अलि लट्ठा टाइट छन्, कसेका छन्।
हजुर हजुर,
यो लट्ठा कस्नै चाहिँ अलिक कमजोरी भयो क्या हो?
होइन हजुर, यसको ब्यालेन्स हुन्छ क्या अरे, ब्यालेन्सले यसको जति थोरै लच्कँदै गयो, अब टाइट गरिदियो भने आफ्नो ठाउँमा मिल्छ मिल्छ।
हजुर हजुर, अब कस्नु मिल्छ फेरि? ए त्यही नभए हजुर त परो छ नि, जगलाई त त्यति समस्या छैन होला, परो छ होइन, अरू जमिनको हिसाबले त होइन।
एक वर्ष ए छैन छैन, होइन होइन, जमिनको हिसाब।
ए ए हस् हस्, जानकारीको लागि हजुरलाई धन्यवाद। युट्युब च्यानलमा हजुरको चाहिँ लागि एकदम भ्लगले चाहिँ हजुरलाई स्वागत गरेको है त।
Thank you, हस्, धन्यवाद।
हस् नमस्कार। हेर्नुहोस् त, सबैलाई सोद्धाखेरि उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ। मलाई पनि चिन्ता लाग्यो, किनभने आफ्नो जिल्लाको चाहिँ होइन, अब यो पुल भोलि आएन तपाईँ दुर्घटनाहरू नहोस् होइन, हिँड्दा हिँड्दै चाहिँ पुल लच्कने ओर्ने त्यस्तो त हुन्न होला, तैपनि चाहिँ होइन मान्छेलाई डर लाग्छ। अब हेर्नुहोस् त गाइज, अब यो परो यस्तो छ कि यसको जग भन्ने हो भने त्यस्तो परो भएको ठाउँमा त यो लच्केर जमिनै सहित उक्केर आउनेवाला छैन होइन, अब यस्तो आउनेवाला छैन। तैपनि चाहिँ अब पुल चाहिँ लाई सेन्सिटिभै भन्नुपर्छ। लच्केको लच्केको भन्छन्, अब एकजनाले भनेका होइनन्, दुईजनाले भनेका होइनन्, सबैको चाहिँ धारणा त्यस्तै देखिया छ। त्यो हुनाले अब यसलाई कसै पनि कसै हुन्छ भन्ने कुरो आयो। उहाँ एकजना गाइडले के भन्नु भने साँचो हुन्छ होइन, पुल बनाउँदाखेरि जसले कसिन्छ त्यसलाई तन्काएर फेरि कसेपछि हुन्छ भन्ने एकजना गाइडले भन्नुभयो, हुनु पनि होला, अझ टेक्निसियनलाई थाहा होला। उहाँहरू आउनु भएको छ, टेक्निसियनलाई थाहा हुन्छ यस्ता कुराहरू। गाइज म अब कुश्मा साइडतिरै आइपुगेँ। तपाईँहरूलाई हेर्नुहोस्, पारी गएर वारी आएर सबै वस्तुस्थितिको बारेमा मैले ल हेर्नुहोस्, पारी यो ज्ञानी साइडतिर है, त्यहाँ पुगेर आएँ म। हेर्नुहोस् है, पारी आएर मैले देखाइरहेको छु। अब यहाँ पदयात्रीहरूलाई पनि मैले अन्तर्वार्ता लिएको छु होइन, यो खतरै छ यो। त्यो हुनाले सर नमस्कार है, नमस्कार।
नमस्कार, कुन च्यानलबाट हो?
यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो हजुर, यो लोकप्रिय च्यानल छ, हजुरलाई स्वागत छ
ल ल, तपाईँलाई स्वागत छ। हाम्रो पर्वत जिल्ला हजुरलाई पनि स्वागत छ।
हजुर। हस् धन्यवाद। यो पुलको मैले धेरै गाइजहरूको अन्तर्वार्ता लिएर सम्बन्धित निकायमा ध्यान पुगोस् भनेर भनेको छु यो लच्केको बारेमा।
हजुर हजुर, सबभन्दा पुरानो पुल मर्मत भएको छैन।
हो, पुरानो पहिले
यसलाई सबभन्दा पुरानो, नेपालमा सबभन्दा पुरानो अल्को झोलुङ्गे पुलमा फर्स्टमा बनेको पुल हो।
हजुर फर्स्ट बनेको हो, भएको छैन।
अहिलेसम्म मर्मत भएको छैन। सम्बन्धित निकायमा यो ध्यानाकर्षण गराइदिनु होला।
यो ध्यानाकर्षण हुन्छ, धुन हुन्छ।
हजुर
मैले पनि यहाँ भनिराखेको छु, गाइजहरूले पनि धेरै भन्नुभएको छ।
हजुर
अब हजुरले भन्नुभयो यो कति मिटर जति लच्को सर अन्दाजी?
हजुर यो सायद 2 मिटर झन्डै झन्डै लच्के होला जस्तो लागेको छ होइन अनुभवमा।
2 मिटर तल लच्क्यो छ। तर यो जग त यस्तो पहरा माथि छ,
जगहरू लच्केको छैन, पुलहरू अलिकति धोलिए जस्तो छ।
लट्ठो तन्के लट्ठो कसाई कमजोरी भयो।
हजुर, लट्ठाहरू केही त्यस्तै लाग्छ होइन।
अनि सर एउटा कुरा नि, त्यो उताको चाहिँ झोलुङ्गोमा अहिले मोटरसाइकल नलगे हुन्न त नि, रोके हुन्न त्यो मुड्कुवाको र उसमा?
होइन, सबैमा रोके पनि हुन्छ होइन।
हो त्यही भने के
सबैमा रोके नि, किन भन्दा मोटर बाटो भएको हुनाले सबैमा रोके पनि हुन्छ।
हुन्छ।
अर्को कुरो अब मोटरसाइकल हाल्ने हो भने यसलाई मर्मत गरेर बल्ल सुरुवात गर्नुपर्छ।
हो हो हो
किन भन्दा त्यो अब पहिला क्षति हुनभन्दा अगाडि नै पहिला सोच्नुपर्छ।
हो, पहिले सोध्नुपर्छ के।
हजुर हजुर हजुर, किन भन्दा सब हजुर हजुर
अब यत्रो करोडौँको पुल होइन, अब यसलाई छिट्टै मर्मत भयो भने राम्रो हुन्छ।
छिटै मर्मत भयो भने सबभन्दा राम्रो, किन भन्दा हजुर हजुर, मेरो यहीँ कुश्मा नै हो।
हजुर यहीँ पारी हो घर? ए कुश्मा। हजुर कता हिँड्नु हो सर?
हजुर, म ज्ञादी।
ज्ञादी।
हजुर,
यहाँ कामले हिँड्नु हो?
विशेष कामले हिँडेको।
ए हस्, हजुरलाई धन्यवाद पुलको जानकारीको लागि।
हजुर हजुर, ल हस् हस् ल, हजुर हजुर, ल हस् हस्, हुन्छ हुन्छ।
यो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। यो हजुरको भिडियो नि आउँछ है, हेर्नु होला है। हजुरको नि आउँछ। हजुरको शुभ नाम के पर्यो?
मेरो भीमप्रसाद।
ए हजुरको भीमप्रसाद होइन?
मेरो यहाँ
भीमप्रसाद होइन सर? ल धन्यवाद हजुरलाई। हजुरको शुभ नाम?
मेरो याम कुमारी।
हजुर कता हिँड्नुभयो डोको बोकेर?
म ज्ञादी घर हो।
ए के लिएर आउनु भएको थियो?
केरा लिएर आएको थिएँ।
केरा बेच्न सक्नुभयो बेचेर?
हजुर हजुर सके।
ए भनेपछि व्यापार राम्रै भयो, चाँडै सक्नुभयो।
हजुर राम्रै भयो, चाँडै सक्यो।
ए ल धेरै धेरै राम्रो भयो, हजुरको व्यापार शुभ होस्, जय होस्।
हजुर
युट्युब च्यानलमा भिजिटर तिलक सिलवालमा हजुरको भिडियो आउँछ, हेर्नु होला त्यहाँ केटाडीलाई लगाएर है। है स्वागत छ, यो नाम लेखेपछि आउँछ है म्याडम है त।
हजुर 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 नमस्कार।
हस् नमस्कार है हजुर। उहाँ पनि म्याडम पनि केरा बेच्न जानुभएको अरे कुश्मातिर केरा बेचेर तपाईँको त्यही त हो नि गाउँघरको आम्दानी भने केरा बेच्ने, धान बेच्ने, चामल बेच्ने, मकै बेच्ने, कोदो बेच्ने होइन गाइजहरू। गाउँलेहरूको आम्दानी के हुन्छ र अरू त केही हुनेवाला छैन है। त्यो हुनाले चाहिँ हेर्नुहोस्, अब म पारी ठ्याक्कै पारीको जगमै आएँ। ए देख्नुभयो, जहाँबाट सुरु गरेको थिएँ त्यहीँ फर्केर त्यहीँ आएँ। ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् गाइज, यो कुश्मा ज्ञादि झोलुङ्गे पुल उपभोक्ता समिति भन्ने रहेछ। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 2066 सालमा चाहिँ बनाएर रहेछ। ल यो पुल 2066 सालमा बनेको, यो नेपालकै पहिलो लामो झोलुङ्गे पुल अरे हाइटको। अनि त्यसपछि नेपालकै लामो झोलुङ्गे पुल भन्ने कुराहरू यहाँबाट जानकारी चाहिँ पाइयो गाइज है। यो सबभन्दा लामो पहिले नेपालकै चाहिँ लामो चाहिँ झोलुङ्गे पुल भन्ने हो। यो 4-5 वर्षमा चाहिँ तान्नुपर्छ अरे है। अब तान्न चाहिँ अहिलेसम्म संरक्षण चाहिँ पाएको छैन भन्ने कुराहरू सुनियो। हेर्नुहोस् है, यो संरक्षण पाउनुपर्ने देखियो। अब यी पसलहरू चाहिँ अब खाजासाजा खाने पसलहरू मैले देखाइरहेको छु, हेर्नुहोस् है, देखाइरहेको छु है, है ल उहाँहरू गाइज है। म अब कुस्मातिर हिँडिराखेको छु, कुश्मा बजारतिर हिँडिराखेको छु। अन्तिम भयो अब यो भ्लगको चाहिँ यो अन्तिम दृश्यावलोकन है। ल शुभ होस् हजुरलाई, जय होस् है। यो च्यानल यो कुरो चाहिँ पुग्छ सम्बन्धित निकायमा। ल हेर्नु, ए उहाँहरू चाहिँ बस्नु भएको छ होइन, बस्नु भएको छ। ल हेर्नुहोस्। ए सर नमस्कार है, नमस्कार। हजुरको शुभ नाम?
मेरो अर्जुन ढकाल।
हजुरको शुभ नाम?
मेरो शिवसिंह घले।
हजुरको शुभ नाम?
मेरो मोहन शर्मा पौडेल।
हजुरको शुभ नाम बहिनी?
शान्ति गुरुङ हो अहिले।
हजुरको?
माया गुरुङ।
हस् धन्यवाद, हजुरहरूलाई स्वागत छ भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा है।
ल thank you.
यो पुलको बारेमा छोटो जानकारी भन्ने 66 सालको भनेर मैले देखेँ त्यहाँ, यो के कस्तो अवस्थामा होला?
हजुर,
अलि जीर्ण जीर्ण छ भन्ने कुराहरू पनि सुनेँ क्या मैले।
त्यही हो, पुल पहिलाको भन्दा धेरै तल लत्केको छ।
हजुर
त्यही हो, मर्मत त्यसलाई तन्काउने काम बाँकी छ, त्यो तन्काउनु पर्यो।
कति कति वर्षमा गर्नुपर्छ सर यो कुरा?
विशेष गरेर 3 देखि 4 वर्ष अब तन्काउँदा राम्रो हुन्छ।
तन्काउँदा राम्रो। यो लट्ठा तन्कन्छ आफै यो फलाम?
मेसिनले तान्न पर्छ।
ए यो लच्काउँदै लच्काउँदै जान्छ।
हजुर, फलाम हो त्यो, तन्किँदै जान्छ।
हजुर। ए तन्काउने काम भएको छैन भन्नाले खिच्ने काम भएको छैन, खिच्ने।
तन्काउने काम अहिलेसम्म भएको छैन, निर्माण भएपछि एकचोटि पनि भएको छैन।
ए भनेपछि त यो यस्तो यो नेपालकै पहिलो हो, नेपाल राज्यकै।
नेपालकै पहिलो सस्पेन्सन ब्रिज। हजुर, नेपाल इतिहासै हो, जोग्राफी च्यानलमै छ तपाईँको यो बारेमा सबै छ।
ए हे यो त इतिहासै रहेछ नि है, जोग्राफी च्यानलमै छ है यो। ए हजुर, अब हजुरले केही जानकारी दिनुहोस् न यो भनेपछि यसको तुरुन्तै निर्माण अथवा मर्मत सम्भार हुनु पर्यो है।
जियोमा।
मर्मत सम्भार त हुनु पऱ्यो नि। अहिलेसम्म बनाएदेखि अहिलेसम्म मर्मत सम्भार हुनु त्यो त लच्किने भयो, बाइक हिँड्छ, स्कुटी हिँड्छ, अब मान्छे हिँड्छ।
हजुर हजुर,
2066 सालदेखि अहिलेसम्म कति साल भयो?
मर्मत केही भएको छैन।
लगभग 17 सालै भयो नि त।
हजुर, केही भएको छैन।
मर्मत सम्भार छैन हो।
हजुर
अब हेर्नुहोस्, पहिला यी बडगाउँ चौरमा हामी वीरेन्द्र सिल खेल्दा कस्तो थियो, अहिले हेर्नु त त्यत्रो चोर खुम्चिएर यस्ता भइरहेछ।
हजुर,
देख्नुभएको छ यता
हो त नि है, हो त, हो त, ए त्यही त नि, अघि मैले देखाएको थिएँ।
यो हरिबिजोग हेर्नुहोस् हो, केही पनि छैन हो।
हजुर, केही छैन, त्यही त नि,
नेताहरू खालि ठुल्ठुला कुरा मात्रै गर्छन्, यस्तो गर्छन् उस्तो गर्छन्।
हो त, ठुला मात्रै कुरा गर्ने यस्तो भयो कि हाम्रो देश है। अनि हजुरको शुभ नाम भनिसक्नुभयो, हजुरको केही विचार छ कि पुल सम्बन्धमा?
मेरो त पुल चाहिँ छिटोभन्दा छिटो मर्मत होस् भन्ने कुरो हो।
हजुर
अब यहाँ चाहिँ अब के अरे चाहिँ यहाँ चाहिँ
हजुर,
छिटो पनि मर्मत भएको छैन, छिटोभन्दा छिटो एकदम छिटोभन्दा छिटो गरेर यहाँबाट जनतालाई चाहिँ आवतजातमा सुविधा चाहिँ हुनुपर्छ।
जोरदार माग गर्नुहुन्छ हजुरले। हस्, यो आवाज चाहिँ सम्बन्धित निकायमा पुगोस् है, च्यानल मार्फत है। हस्, नमस्कार है, हस् नमस्कार।
हस्, धन्यवाद।
गाइज, मैले यो कुश्मा र चाहिँ यो ज्ञादि जोड्ने झोलुङ्गो पुलको बारेमा तपाईँहरूलाई पुरै जानकारी सहितको यो ब्लग बनाएर तपाईँहरूलाई देखाएँ। जानकारीको लागि धेरै व्याख्या विश्लेषण पनि गरेँ। दर्शक गाइजका र पदयात्री, पैदल यात्री, पदयात्री गाइजका चाहिँ आफ्ना अनुभवहरू मैले सोधेँ। पुल अलि जीर्ण अवस्थामा भएको कुरा बुझियो। यसलाई सम्बन्धित निकायले यसलाई छिटै मर्मत गर्नुपर्ने देखिन्छ। मैले सुझाव राख्न चाहन्छु सम्बन्धित निकायलाई, प्राविधिक निकायलाई। र तपाईँहरूलाई यो युट्युब भिडियो भिक्टर तिलक सिलवालको कस्तो लाग्यो, भिडियो हेरेर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। नयाँ गाइज हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला, तपाईँहरूको वालमा आइरहनेछ। पुरानो हुनुहुन्छ भने पुरै भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म आजको यो पुलको भिडियो यहीँ अन्त्य गर्दछु। गाइज धन्यवाद।